उत्तरोत्तर प्रगतिको कामना सहित भव्यताका साथ सफल बनाउनको निम्ति हामी सम्पूर्ण व्यापारीहरू उपस्थित भएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो यस नवलपुर साप्ताहिक हाटबजार व्यवस्थापन समितिका साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। शाखा समितिका साथीहरू ब्यानरसहित उता दर्शक दर्शक गरेको हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरिदिनुका निम्ति म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु होला कृपया शाखा समितिका साथीहरू।
समृद्धि सूत्र, समृद्धि, समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि सूत्र, समृद्धि जन्माउने समृद्धि सूत्र। जुन सूत्रले छ सृष्टि समृद्ध, जुन
समयको अभाव र हाम्रो विभिन्न कारणले पहुँचभन्दा बाहिर पनि हुनसक्छ अथवा आफ्नो जीवनमा यसलाई हामीले अवलम्बन गरिरहेका पनि हुन सक्छौँ। यो विषयलाई हामी अलिकति यहाँ कोट्याउन गइरहेका छौँ। प्रस्तुत गर्न यहाँको बिचमा मैले थोरै समय लिन गइरहेको छु। जीवन विज्ञान अघि यहाँ उद्घोष भएको थियो र यसै संस्थाको जिल्ला परिषद संयोजकको नाताले मैले यहाँहरूको थोरै समय जीवन विज्ञानतर्फ आकृष्ट गर्न गइरहेको छु। जीवन विज्ञान धेरै प्रकारका छन्। भौतिक विज्ञान छ, रासायनिक विज्ञान छ अथवा रसायन विज्ञान, जीव विज्ञान, धेरै प्रकारका विज्ञानहरू छन्। खगोल विज्ञान छ, ज्योतिष विज्ञान छ, धेरै विज्ञानहरू हाम्रो जीवनको वरिपरि घुमिरहेका छन्। तर जीवन विज्ञान के हो यो थोरै म सूक्ष्म परिचय यसको राखेर हामी केही बेर ध्यान गर्नेछौँ अनि केही अनुभव अनुभूतिका कुराहरू पनि रहनेछन्। यहाँ कृपया ध्यानपूर्वक सुन्ने प्रयास गर्नुहोला। हामी एकैछिनमा केही व्यायाम गर्दै, केही प्राणायाम गर्दै ध्यान पनि गर्नेछौँ। जीवन भन्ने बित्तिकै हाम्रो शरीरको स्वास्थ्यसँग जोडिन्छ। पहिलो कुरा, शरीर ठिक छ भने जीवन राम्रो भयो, शरीरमा कष्ट छ, दुःख छ भने जीवन कष्टदायक बन्न थाल्छ। बाहिरबाट हेर्दाखेरि यो जीवन भनेको यो शरीर हो भन्ने देख्छौँ, त्यसैले शरीरलाई हामीले स्वस्थ राख्नै पर्छ। काम व्यवसायको यात्रामा हामीले हाम्रो शरीरतर्फ कति ध्यान दिन सकेका छौँ। आफ्नो शरीरलाई स्वस्थ राखेर मात्रै हामीले समृद्धिको जीवनलाई हासिल गर्न सक्छौँ। पहिलो कुरा यो हो। त्यसको लागि हामीले शारीरिक कर्मको साथसाथै बिहानै उठेर शक्ति सञ्चालन सहित अथवा योग गर्न जरुरी छ, शरीरको लागि आसन गर्न जरुरी छ। त्यसै गरी शरीरभित्र अर्को मन हुन्छ। मनलाई स्वस्थ राख्नको लागि, मनलाई खुसीले भर्नको लागि, मनमा उमङ्ग छाउनको लागि प्राणायाम गर्नुपर्छ। हामीले प्राणको आयाम, श्वास तान्ने, रोक्ने, छोड्ने अथवा तान्ने छोड्ने, श्वासलाई बाहिर फाल्ने प्रक्रिया यो प्राणायामभित्र पर्छ। हिजो आज योगमा प्राणायामको चर्चा धेरै छ, तर मिलाएर हामीले बिहानको 1.5 घन्टा समय यी सबैलाई छुट्याउन सक्यौँ भनेदेखि हाम्रो जीवन बाँचुन्जेलसम्म शारीरिक मानसिक रूपले स्वस्थ रहोस् त्यसै गरी भावनाको रूपमा भक्ति, पूजा, प्रार्थना हामी गर्छौँ, हाँस्य नृत्य गर्छौँ, त्यसले हाम्रो भावनालाई खुला राख्छ। र भावना हृदय सफा रह्यो भने हाम्रा निर्णयहरू ठिक हुन्छन्, नेतृत्वहरूमा पनि बल पुग्छ, नेतृत्वले काम गर्न पनि सजिलो हुन्छ। भावना राम्रो राख्नलाई प्राणायामले सहयोग गर्छ, शारीरिक स्वास्थ्यले सहयोग गर्छ, भक्ति, पूजा, प्रार्थना, साँचो जुन कर्म छ हाम्रो, त्यसले हामीलाई भावना पवित्र राख्नमा सहयोग पुर्याउँछ। यी सबैलाई लिएर अनि हाम्रो चेतना चलेको छ। चेतना भनेको हामीलाई उठाउने, बढाउने, हिँडाउने, डुलाउने र जीवित राख्ने जुन शक्ति छ, आत्मशक्ति, त्यसको गुण हो चेतना। होसमा राख्ने, होसलाई सधैँ कायम राख्ने शक्ति चेतनाको शक्ति छ, जसलाई हामी ईश्वरीय शक्ति, इनर्जी पनि भन्छौँ। त्यो शक्तिको लागि खुराक भनेको ध्यान हो, मेडिटेसन है। ध्यान गर्न सक्यो भनेदेखि हामी हरेक हिसाबमा जागृत बन्छौँ र दुःख कष्टहरूबाट माथि उठेर दुःखमा पनि सहज जीवन बिताउनको लागि प्रेरणा मिलिरहन्छ, तागत मिल्छ ध्यानले। ध्यान मुख्य भोजन हो मानिसहरूको लागि, हैन? अब शरीरको लागि खाना खान्छौँ, मनको लागि मनोरञ्जनहरू गरेर मात्रै पनि पुग्दैन, प्राणायाम गर्नै पर्छ। भावना खुला राख्नलाई भक्ति गरे जस्तै चेतना बढाउनको लागि, आफूभित्रको शक्तिलाई बुझ्न, जान्न, चिन्नको लागि ध्यानबाट, जसरी मोबाइललाई हामी 24 घन्टा 36 घन्टामा चार्ज गर्छौँ, हाम्रो शरीर, मन, भावना, चेतना सबैलाई चार्ज गर्ने बाटो ध्यान हो। र ध्यानमा हामी पुग्न थाल्यौँ भने स्वजागरण आउँछ र शरीरका मनका दुःखहरूदेखि माथि उठ्न सकिन्छ र आत्माले भोजन पाउन थाल्छ, आत्माले खुराक पाउँछ, आत्मा खुसी हुन थाल्छ है। यी विषयहरूलाई मैले संक्षेपमा चर्चा गरेँ। अब हामी हजुरहरू धेरै बेरदेखि बस्नुभएको छ, उठेर यो व्यायाम गर्नु र नगर्नुमा कति फरक छ त? बिहानदेखि हजुरहरू बजारमा, हाट बजारमा सेवा दिइरहनु भएको छ हजुरहरूले जनमानसको लागि। कर्म त हाम्रो भइरहेको छ, सेवाको कर्म भएको छ, र पनि हामीले अझै मिल्यो भने 1 घन्टा मात्रै किन नहोस्, 45 मिनट 60 मिनट जति समय मिल्छ त्यति मात्रै भए पनि आसनहरू गर्दा, शक्ति सञ्चालन गरेर पसिना बग्दा हामी सधैँ स्वस्थ रहन सक्छौँ। एउटा प्रेरणादायी यो कीर्तनलाई सुन्दै रामकृष्ण ढकालले गाउनुभएको छ। यो 2-3 मिनट मात्रै हामी शरीरको एउटा क्रिया गर्छौँ। उठेर यहाँहरू यथास्थानमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उठेरै गर्न मिल्छ। मैले त्यहाँ सङ्गीत पनि जोड्छु र यहाँ गरेर देखाउँछु। हजुरहरूले थोरै प्रयास 2-3 मिनट मात्रै गर्छौँ अनि त्यस पछाडि हामी ध्यानको बाँकी प्रक्रियामा जानेछौँ। त्यसैले मैले यहाँहरूलाई सङ्गीत जोड्दै गर्दा उठेर तयार हुनको लागि अनुरोध गर्छु। यहाँहरू सबैजना एकछिन कृपापूर्वक उठिदिनु होला। छोड्दै विश्राम गर्छौँ। श्वास तान्दै तान्दै उठौँ है, बिस्तारै पन्जाले टेकेर, खुट्टाको पन्जाले टेकेर उठौँ। श्वास छोड्दै विश्राम, श्वास भर्दै भर्दै अलिकति विश्राम। अब अलिकति गोडालाई पनि खुला गर्दैछौँ, दुवै गोडाको अलिकति खुला गरौँ। श्वास भर्दै भर्दै थोरै दायाँ बायाँ स्थान कति मिल्छ है, ठाउँ कम छ, थोरै थोरै। श्वास छोड्दै सिधा बनाऊ, फेरि श्वास भर्दै भर्दै अर्कोतर्फ। श्वास छोड्दै सिधा, फेरि श्वास भर्दै गर्दै अर्कोतर्फ। अब 2-3 मिनट जति, 3 मिनट जति नमस्कार प्राणायाम गर्छौँ है। प्राणायामको नामै नमस्कार। हृदयमा हात जोड्दा कति खुसी बढ्दैछ। अरूलाई प्रणाम गर्दा आफूले हत्केला जोड्दा श्वास बाहिर फाल्ने, कुइनोलाई बुमको बराबर गरौँ। हो, हल्का हल्का गर्दैछौँ, खाना खाएका छौँ, धेरै जोडले गर्दैनौँ। यो जति बेला पनि मिल्ने खालको प्राणायाम छ।
बन्छौँ। त्यसैले कष्टमा पनि भित्री मनलाई हामीले दुखी बनाउनु हुँदैन। बाहिर कष्टहरू हुन सक्छन्, परिस्थितिहरू विपरीत हुन सक्छन्, तर मनलाई बलियो बनाउने, मनस्थितिलाई बलियो बनाउने हो। त्यसैले हर घडी हर क्षण यो मन्त्र भनेर लामो गरेर श्वास दिउँ। श्वास छोड्दा खुसी छु भनेर श्वास छोड्छौँ। खुसी विज्ञानलाई, आफ्नो जीवनको विज्ञानलाई नबुझिकन बाहिरको विज्ञानलाई पूर्णता दिन सकिँदैन। जीवन जहिलेसुकै अपूर्णै अपूर्ण छ हाम्रो जीवन। जीवन विज्ञानलाई नबुझ्दासम्म यो कुनै संस्था आदि केही पनि होइन, तपाईँ हाम्रो जीवनसँग जोडिएको विषय। तर एउटा संस्था बनेको छ यसैबाट, र युट्युब पनि छ यसको, जीवन विज्ञान भनेर, JEEVNVIGYAN। त्यसमा सर्च गरेर सुन्नुहोला। यो सोझार ध्यान पनि त्यहाँ आउँछ। हाम्रा गुरुदेवहरूको प्रवचनहरूले हाम्रो दैनिक जीवनका समस्याहरूलाई सरलीकरण गर्न, शारीरिक मानसिक जुन दुःख कष्टहरू छन् त्यसलाई हटाउने विधि, ध्यानका विधि, योगका विधिहरू सिक्न पाइन्छ। त्यो बुझ्नुहोला। र हामी 1.5 घन्टाको सर्भिस बिहान सेवा हामीले जिल्लाभरि हरेक पालिकामा लाने प्रयास गरेका छौँ। धेरै कई पालिकामा खोलेको छ। हाम्रो यही देवचुली पालिकामा पनि यहाँ 3-4 ठाउँमा ध्यान हुने गरेको छ, कावासोतीमा हुने गरेको छ, विनय त्रिवेणीमा पनि शिविरहरू हुने गरेका छन्, मध्यबिन्दुमा पनि हुने गरेको छ, गैँडाकोटमा पनि शिविरहरू चलिरहेका छन्। यहाँहरूले 1.5 घन्टाको बिहानको जीवन विज्ञानको निःशुल्क शिविरहरूमा भाग लिने र आफ्नो तन मनलाई भावनालाई स्वस्थ राखेर चेतनाको लागि ध्यान गर्ने पद्धतिमा अगाडि बढाउँ भन्ने आग्रह गर्दै, र अहिले भर्खरै यो एक एक हप्ताको साधना पनि हुन्छ, गुरुदेवहरूले गराउनुहुन्छ। त्यो साधनामा गएर आउनुभएको मित्र यहाँ हाम्रो बिचमा आइसक्नु भएको छ।
7 दिनको त्यो प्रोग्राममा म भाग लिएर आएँ। मलाई अत्यन्तै हृदयबाटै छुने किसिमको कार्यक्रम त्यहाँ रहेछ। शान्ति, मनमा शान्ति ल्याउनको लागि, मनमा सुख ल्याउनको लागि, हामी सही तरिकाबाट जिउनको लागि त्यो एकदम गर्न पर्ने योग ध्यान प्राणायाम हामीले गर्नै पर्ने एकदम हाम्रो जीवनको अभिन्न अङ्ग रहेछ, अभिन्न कुरा रहेछ, हामीले बुझेका रहेनछौँ। सबैलाई म अनुरोध गर्छु, यो ध्यान प्राणायाम योग चाहिँ हाम्रो एकदम शरीरको लागि, स्वस्थ मानसिकताको लागि अनि स्वस्थ शरीरको लागि हामीले गर्न पर्ने एकदम अभिन्न कुरा रहेछ, हामीले छुटाएका रहेछौँ। प्लिज सबैलाई म अनुरोध गर्छु, हामी यसमा भाग लिनुपर्ने अत्यन्त आवश्यक रहेछ। अहिलेको युगमा हामी धेरै दुःखमा, धेरै रोगले ग्रसित छौँ, पीडित छौँ। त्यसकारण हाम्रो योग साधना भन्ने कुरा हामीले अत्यन्तै गर्न पर्ने कुरा हामीले छोडेका रहेछौँ, बिर्सेका रहेछौँ, भुलेका रहेछौँ। यसलाई हामीले एकदम गर्नुपर्ने मैले बुझेँ, मैले देखेँ। ध्यान चाहिँ हाम्रो मस्तिष्कको लागि स्मरण शक्ति बढाउनुदेखि लिएर शरीरलाई शुद्धिकरण गर्नको देखि लिएर हाम्रो मनलाई पवित्र बनाउनको लागि हामीले चाहिँ योग साधन ध्यान गर्न पर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। म 5-7 रोगबाट पीडित थिएँ। अहिले मैले प्रेसरको दबाई मात्रै खान्छु, अरू थाइरोइड, युरिक एसिड सबै छोडिसकेँ। मैले 3-4 वटा रोगहरूको मैले दबाई खान्थेँ, ती सबै मैले छोडिसकेँ। त्यहाँ म 7 दिनको योग साधना ध्यान गरेर म आएँ। त्यसपछि मलाई एकदम शरीर उमङ्ग, हर्षित, आनन्दित, रोगबाट म एकदम छुटकारा पाइसकेको छु। हजुरहरूले पनि प्लिज गएर अब यो चितवनमा हुँदैछ 7 दिनको कार्यक्रम, त्यसमा सबैजनाले भाग लिनु होला भन्ने मैले अनुरोध गरेको छु। सबैले त्यसमा गइदिएर सहभागी भएर आफ्नो मनलाई, आफ्नो शरीरलाई शुद्धिकरण गरिदिनु होला भन्ने अनुरोध गर्दै म यो आजको यो हाम्रो साप्ताहिक कार्यक्रम पनि छ, सबै कुराहरू छ। म यहाँ सहयोगी साथीलाई त्यसमा पक्कै पनि गर्नुहुनेछ, सबै छलफलहरू के के छ कार्यक्रम त्यो गर्नुहुनेछ भन्दै उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दै मेरो मन्तव्य पुगेको छु। धन्यवाद। हरिओम।
धन्यवाद गौतमजी र विशेष धन्यवाद जीवन विज्ञान प्रतिष्ठान जिल्ला परिषदका संयोजक नवराज सुवेदीज्यूले। उहाँले स्वास्थ्यसँग सम्बन्धित रहेको प्रोग्रामलाई प्रारम्भ गरिसक्नु भएको छ। साप्ताहिक हाटबजार व्यवस्थापन समितिको नवौं साधारण सभा तथा छैटौं अधिवेशनका प्रमुख अतिथिको आगमन भइसकेको छ। अब हामी औपचारिक रूपमा कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेका छौँ। र व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई पुनः जोड्ने गरी बाँकी रहेको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब भने मञ्चमा आसीन प्रमुख अतिथिज्यूहरूलाई खादामाला ब्याज वितरण गरिदिन सरस्वती अधिकारी, तुलीमाया सारू, पूजा सार्की, लक्ष्मी पौडेल र नैना तिवारीलाई म मञ्चमा आमन्त्रण गर्छु। छैटौँ वार्षिक अधिवेशनमा पाल्नुहुने आदरणीय यस नवलपुर साप्ताहिक हाट बजार व्यवस्थापन समितिमा आबद्ध हुनुहुने आदरणीय तथा सम्माननीय व्यापारी साथीहरू, महिला तथा सज्जनहरूप्रति आजको कार्यक्रम सञ्चालकको तर्फबाट म दीपक दुब्रे हार्दिक नमन तथा नमस्कार टक्र्याउन चाहन्छु। र यस नवौं तथा छैटौं अधिवेशनको सभापतिको आसन ग्रहण गरिदिन यस नवलपुर साप्ताहिक हाट बजार व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष श्री डोललाल चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको नवौं साधारण सभा तथा छैटौं अधिवेशनको अन्य कार्यक्रमलाई अगाडि बढाउनका निम्ति सभापति मार्फत स्वागत मन्तव्य राखिदिन यसै नवलपुर साप्ताहिक हाट बजारका।
हरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन। म शिव भूषाल, गैँडाकोट 17 अमरापुरी, पेसाले बजार व्यवसायी, यसै संस्थाको उपाध्यक्ष। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2081 साल फागुन 26 गते सोमबार। अहिले हामीहरू नवलपुर साप्ताहिक हाट बजार व्यवस्थापन समितिद्वारा आयोजित संस्थाको नवौं साधारण सभा तथा छैटौं अधिवेशनमा देवचुली नगरपालिका 13 स्थित सहारा पार्टी प्लेसमा उपस्थित छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्दहरूद्वारा आयोजक संस्थाको उपाध्यक्षको हैसियतमा स्वागत गर्न पाउँदा म निकै हर्षित भएको छु। यो सुनौलो अवसरको लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई सभ्य र शानदार तरिकाले सम्पन्न पार्नको लागि पाल्नुभएका समस्त महानुभावहरूलाई आयोजक समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। आदरणीय महिला तथा सज्जनवृन्द, हाम्रो यस नवलपुर साप्ताहिक हाट बजार विगत 5 दशकदेखि सञ्चालनमा आई मिति 2070 वैशाख 23 गतेदेखि आधिकारिक रूपमा जिल्ला प्रशासन कार्यालय नवलपुरमा दर्ता भई सेवाग्राहीलाई सेवा दिँदै आएको छ। विगतको केही समयदेखि नवलपुरका विभिन्न नगर तथा वडामा छरिएर रहनु भएका आफ्नै माटोमा केही गर्छु भन्ने सोच भएका व्यवसायीलाई एकीकृत गरी संस्थाको विधि अनुसार व्यवसाय सञ्चालन गर्ने प्रणाली लागू गरेका छौँ, जसले गर्दा उहाँहरूलाई रोजगारी सिर्जना भएको छ भने आम नगरवासीले आफ्नो घर गाउँमै बजारको सुविधा लिन पाउनु भएको छ। आफ्नो घरमा उत्पादित कृषिजन्य वस्तु बजारमा ल्याई बेचबिखन गर्ने र आफूलाई आवश्यकीय वस्तु ताजा र सुपथ मूल्यमा प्रदान गर्ने वातावरण हाट बजारले मिलाउँदै आएको छ। भने चरम मूल्यवृद्धि र बेरोजगारीका कारण युवाहरू दिनानुदिन विदेश पलायन भइरहेको अहिलेको परिप्रेक्ष्यमा नवलपुर साप्ताहिक हाट बजारले यहाँका सयौं युवाहरूलाई रोजगारी दिँदै आएको छ।
यसभित्र हाट बजार व्यवस्थापन समिति र स्थानीय सरकारको समन्वयताका आधारमा गैँडाकोटदेखि विनय त्रिवेणीसम्म विभिन्न वडामा लाग्दै आएका साप्ताहिक हाट बजारलाई टहरा सहितको सुन्दर र व्यवस्थित बजारको अवधारणा आजको आवश्यकता हो। हामीहरू अहिलेको जस्तो वैज्ञानिक युगमा पनि पुरानै जीवनशैलीमा बजार सञ्चालन गर्न बाध्य छौँ। यो तपाईँ हाम्रो विडम्बना हो। यस्तै यस्तै विभिन्न अस्वस्थताका कारणले हाम्रो बजारमा व्यवसाय गर्दै आउनुभएका केही साथीहरू विदेशिन गई आफ्नै माटोमा बगाउनु पर्ने पसिना विदेशी भूमिमा बगाउन बाध्य हुनुभएको छ। स्थानीय हाट बजारको महत्त्व र आवश्यकता समाजले नबुझ्दा समाजकै अवसरहरू ओझेलमा पर्दै आएका छन्। यसैबीच सम्बन्धित वडाका वडा प्रमुखज्यू आफ्नो वडामा लाग्दै आएको साप्ताहिक हाट बजार संरचना निर्माण तथा व्यवस्थापनमा पहलका लागि पहल गरी व्यवसायी तथा सेवाग्राहीको सुरक्षा तथा सेवा सुरक्षामा सेवा पुर्याउनु हुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। र सम्पूर्ण व्यवसायी सदस्य, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो आजको यस कार्यक्रममा वार्षिक कामको समीक्षा, आय व्ययको प्रतिवेदन, आज अबको योजना के लगायतका विभिन्न विषयमा बन्द सत्रको छलफलमा हजुरहरूको सल्लाह सुझाव चाहिने भएकाले कार्यक्रमको अन्त्यसम्म रहेर साथ दिन अनुरोध गर्दछु। अन्त्यमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद व्यक्त गर्दछु र यहाँहरू सम्पूर्णलाई कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो भनाइहरू यहीँनिर अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
शुभकामना मन्तव्य व्यक्त गरी यहाँबाट बिदा भइसक्नुभएको छ। अब भने आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। नवलपुर साप्ताहिक हाटबजार व्यवस्थापन समितिका व्यवस्थापन शाखा समितिका सल्लाहकार विजय अग्रवाललाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अब भने म कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा आजको यस कार्यक्रमको मञ्चमा अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनुका लागि आजका प्रमुख अतिथि श्रद्धेय आदरणीय व्यक्तित्व देवचुली नगरपालिका प्रमुख हरि नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नवलपुर हाटबजार व्यवस्थापन समितिको नवौं साधारण सभा तथा छैठौं अधिवेशनका प्रमुख अतिथि देवचुली नगरपालिकाका नगर प्रमुख श्री हरिप्रसाद नेपालीज्यू, विशिष्ट अतिथि त्रिमणि गाउँपालिकाका अध्यक्ष श्री घनश्याम गिरीज्यू, विशेष अतिथि धोबीकोट गाउँपालिकाका अध्यक्ष श्री लक्ष्मी पाण्डेज्यू, विशिष्ट अतिथि देवचुली नगर उपप्रमुख पार्वता तिवारीज्यू, विशेष अतिथि जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुखज्यू, विशिष्ट अतिथि मन्दिबन्धु बहुमुखी क्याम्पस प्रमुखज्यू, विशेष अतिथि कर्नर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था एवं खानेपानी महासङ्घ जिल्ला अध्यक्ष खेमचन्द्र भूषालज्यू, विशेष अतिथि हाट बजार सङ्घ बुटोलका अध्यक्ष उमाराम पोखरेलज्यू, फेन्सी व्यवसायी सङ्घ चितवनका अध्यक्ष रामप्रसाद पौडेलज्यू, पत्रकार मित्रहरू, गैँडाकोट नगरपालिका वार्ड नम्बर 11का वडाध्यक्षज्यू, गैँडाकोट नगरपालिका वार्ड नम्बर 13का वडाध्यक्षज्यू, देवचुली नगरपालिका 16 नम्बरका वडाध्यक्षज्यू, देवचुली नगरपालिका 13 नम्बरका वडाध्यक्ष एकदम पौडेलज्यू, देवचुली नगरपालिका 15का वडाध्यक्षज्यू, देवचुली 1का वडाध्यक्षज्यू, कापसती नगरपालिका 2 नम्बरका वडाध्यक्षज्यू, कापसती नगरपालिका 16 नम्बरका वडाध्यक्षज्यू, मन्दिरबिन्दु नगरपालिका 3 का वडाध्यक्षज्यू, भुसको गाउँपालिका 3 नम्बरका वडाध्यक्षज्यू, देउचुली उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, कृषि उपज व्यवस्थापन समितिका अध्यक्षज्यू, डन्डा बजार व्यवस्थापन समितिका अध्यक्षज्यू, हाम्रो यस नवलपुर हाट बजार व्यवस्थापन समितिका सल्लाहकारज्यू, लेखा अनुगमन एवं मेलमिलाप उपसमितिका पदाधिकारीहरू तथा सम्पूर्ण नवलपुर व्यवसायी दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत र सिङ्गो नवलपुर साप्ताहिक हाट बजार समितिको तर्फबाट नमस्कार सहित न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मानिसहरूले आफ्नो आवश्यकताको खरिद गर्ने क्रममा वस्तु साटासाट गर्दै गर्दा पहिलेदेखि मुद्राको प्रचलन सुरु भयो र फिरन्ते व्यापारको सुरु हुँदै निश्चित स्थानमा व्यापार गर्ने क्रममा वस्तु साटासाट गर्ने गर्दा स्थानीय हाट बजारको विकास भएको पाइन्छ। यस नवलपुर क्षेत्रमा पनि सयौँ वर्ष पहिलेदेखि नै हाट बजार नै प्रमुख बजारको रूपमा रहँदै आएको छ। आजको वैज्ञानिक युगमा ठुला ठुला सपिङ मलहरू, अनलाइन व्यापार व्यवसायहरू र विभिन्न व्यापारका तरिकाहरू विकास भए तापनि हालसम्म ठुला ठुला सहरदेखि गाउँसम्म हाट बजारको महत्त्व बढ्दै गएको छ। धनीदेखि गरिब सबै वर्गको लागि पहिलो रोजाइ हाट बजार नै रहेको छ। विशेष गरी 70-80% महिला यस हाट बजारमा प्रत्यक्ष रूपमा जोडिएका छन्। महिला आफ्नै देशमा आफ्नै स्थानमा रहेर स्वरोजगार बनी आत्मनिर्भर बनेको सबै स्थानको हाट बजार अनुगमन गरी प्रमाणित हुन्छ। यहाँको उपस्थितिले प्रमाणित गर्छ है। तसर्थ यसको साधारण हाट बजार रहेको छ। समय सापेक्ष पूर्वाधारको विकासको लागि स्थानीय तहका प्रतिनिधिलाई ध्यान आकर्षण गराउन चाहन्छु। हजारौँ परिवारको रोजगारीको क्षेत्र मानिसको व्यापारलाई उपेक्षा गर्दा राज्यको अर्थतन्त्रलाई जति योगदान पुर्याउन सक्थ्यो त्यो हुन सकेको छैन। खानेपानीका समस्या, शौचालयको समस्या, व्यवस्थित टहरा नहुँदा व्यापारीको जीवधनको असुरक्षा, सामान ढुवानी गर्दा ट्राफिकको अर्को पनि समस्या छ। समस्या भएर पनि व्यवसायमा मार परेका छन्। बिना इजाजत हुमन्ते व्यापारीले गर्दा हाम्रा इजाजत लिएका व्यापारीहरूको पनि समस्या परेको छ। व्यवसाय सञ्चालन गर्न ठाउँको दीर्घकालीन समस्याले गर्दा पनि समस्या बनाएको छ। 10 वर्ष द्वन्द्व, भूकम्प, कोरोना तथा आर्थिक मन्दीले गर्दा पनि व्यवसायमा धेरै असर परे तापनि हाम्रो लक्ष्यको लागि हामी अगाडि बढिरहेका छौँ। सम्पन्न गरिएका कार्यहरू, हामीले यस्तो समस्या हुँदा हुँदै पनि हामीले विभिन्न कामहरू सम्पन्न गरेका छौँ। क्यान्सर, मृगौला, मुटु रोगीलाई आर्थिक सहयोग प्रदान गरेका छौँ। मृतक परिवारलाई आर्थिक सहयोग प्रदान गरिएको छ। व्यवसाय साथीहरूका छोराछोरीले राम्रो अङ्क ल्याई उत्तीर्ण भएकाहरूलाई सम्मान कार्यक्रम ल्याइएको छ। महिलाहरूको महान चाड हरितालिका तीजमा पोसाक वितरण गरी दर खुवाउने कार्यक्रम गरिएको छ। व्यवसाय र सेवा गर्नेलाई सुरक्षालाई सुरक्षाकर्मी नियुक्त गरिएको छ। नवलपुर अस्पतालमा व्यवसायी र परिवारलाई औषधि उपचारमा छुटको नियुक्त सहमति गरिएको छ। मन्दिरबिन्दु बहुमुखी क्याम्पसमा व्यवसायीका छोराछोरीलाई शैक्षिक छुटको लागि सहमति गरिएको छ। कासपी 2मा लाग्ने हाट बजार धुलो र सरसफाइको लागि, धुलो हुनाले सरसफाइको लागि मोजा टायर लगाउनको लागि काम अगाडि बढाइएको छ। मेहनती र अनुशासित व्यवसायलाई सम्मानसहित पुरस्कार वितरण खेलकुदको आयोजना गरिएको छ। गैँडाकोट 11 13 वार्डमा प्रतिनिधिहरूसँग वार्ड प्रतिनिधिहरूसँग समन्वय गरी व्यावसायिक टहराको निर्माण गरिएको छ। त्यहाँ व्यावसायिक टहरा पूर्ण रूपमा सम्पन्न भइसकेको छ। देउचुली 1मा व्यवस्थित टहरा बन्नबाट बाँकी रहेका ठाउँमा सिमेन्टका पोल गाड्ने काम गरियो। देउचुली 13मा सिमेन्टका पोल गाड्ने काम गरियो। कागसती 2मा टहराभन्दा बाँकी रहेका ठाउँमा सिमेन्टको पोल गाड्ने काम गरियो। मन्दिरबिन्दु 3मा व्यवस्थित टहरा निर्माण सम्पन्न गरियो। कागसती 16मा बजार समितिसँग समन्वय गरी व्यवस्थित टहराको काम सम्पन्न गरियो। अब यी हामीले गरेका कामहरू हुन्। अब हाम्रो लक्ष्य, अब हामीले के काम गर्ने योजना बनाएका छौँ भन्ने कुरो पनि विस्तृत रूपमा भन्न अनुमति चाहन्छु। यस संस्थाबाट सञ्चालित सबै हाट बजारहरू व्यवस्थित टहरा निर्माण गरिनेछ। देउचुली 16मा लाग्ने, देउचुली 16 रजरमा लाग्ने हाट बजारलाई नगरपालिकासित समन्वय गरी व्यवस्थित टहराको काम सम्पन्न गरिनेछ। देउचुली 1मा रहेको बाँकी रहेको ठाउँमा टहरा निर्माण गरिनेछ। तेह्रौँमा टहरा निर्माण गरिनेछ। देउचुली अब महत्त्वपूर्ण अर्को यहाँ बुँदा पनि छ है। देउचुली 13मा निजी ठाउँमा लाग्ने हाट बजारलाई सरकारी जमिनमा स्थानान्तरण गरी संस्थाको कार्यालय बनाउनका लागि नगरपालिका र वार्ड कार्यालयसँग समन्वय गरी कार्य अगाडि बढाइरहेको छ। देउचुली 15 परिन्दरलाई व्यवस्थित टहराको अवधारणा बनाइँदैछ। कागसती 2मा बाँकी रहेको ठाउँमा व्यवस्थित टहरा निर्माण गरिनेछ। मन्दिरबिन्दु 7 र 10मा लाग्ने हाट बजारलाई वार्डसँग समन्वय गरी व्यवस्थित टहरा गरिनेछ। भौसीकोटमा लाग्ने हाट बजारलाई व्यवस्थित टहराको पहल गरिएको छ र यही आर्थिक वर्षमा काम सम्पन्न हुने जानकारी पनि गराउन चाहन्छु। नवलपुर साप्ताहिक हाट बजार समितिद्वारा सञ्चालित सबै ठाउँको बजारमा वाइफाईको सुविधा प्रदान गर्ने हामीले नीति लिएका छौँ।
हल्ला भयो, हल्ला हल्ला हल्ला, एकछिन सुनौँ सुनौँ एकछिन।
सबै नगरपालिका गाउँपालिकामा हाम्रो नवलपुर साप्ताहिक हाट बजार सूचीकृत गर्ने अभियान छ। हामीले देउचुली नगरपालिका सूचीकृत गरिसकेका छौँ। बाँकी नगरपालिका र गाउँपालिकामा पनि हाम्रो हाट बजार सूचीकृत गरिनेछ र प्रत्येक आर्थिक वर्षमा हामीले बजेटको माग गरिनेछ। 12 नम्बर बुँदामा सुत्केरी भेटघाट तथा नवजात शिशुलाई स्वागत गर्ने कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। अन्त्यमा लेखा परीक्षण समितिको मार्गदर्शन, विभिन्न उपसमितिहरूको सहयोगको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसरी नै कार्य समिति तथा सल्लाहकारज्यूहरूप्रति आभारी छु। भविष्यमा पनि यस्तै निरन्तर सहयोग र सद्भावको अपेक्षा राख्दै संस्थालाई आगामी दिशामा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछु। साथै संस्थाको विकासमा सहयोग र हौसला दिनुहुने सम्पूर्ण संस्था तथा सदस्यज्यूहरूलाई सहयोगी शुभेच्छाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै रचनात्मक सुझावको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय हाट बजार।
नवलपुर साप्ताहिक हाटबजार व्यवस्थापन समितिको नवौं साधारण सभा तथा छैठौं अधिवेशनको आर्थिक प्रतिवेदन वाचन गरिदिनु हुन यसै संस्थाकी।
यस नवलपुर हाट बजार व्यवस्थापन समितिको नवौं साधारण सभा तथा छैटौं अधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, मेरा सहकर्मी साथीहरू लगायत यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरू तथा सम्पूर्ण नवलपुर व्यवसायी दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत र सिङ्गो नवलपुर साप्ताहिक हाट बजार समितिको तर्फबाट नमस्कार सहित न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस वर्षको आम्दानी तथा खर्चहरूको विवरण लेखा परीक्षण प्रतिवेदनमा आय विवरणमा नयाँ सदस्यता वितरण 50,000, व्यय विवरणमा छपाई तथा मसलन्दन खर्च 60,000 छ, नवीकरण खर्चमा 30,000, घर भाडा 24,000, आर्थिक सहयोग 2,23,000, विद्यार्थी सम्मान 10,000 छ, बैंक ब्याज प्राप्त छ 50,000, संस्था नवीकरणमा छ 6,000, दण्ड जरिवानामा 10,000, सञ्चारमा 2,000, अन्य सहयोगमा 20,000, अतिथि सत्कारमा 10,000, मर्मत सम्भार 5,000, अवलोकन भ्रमण 1,50,000 छुट्याइएको छ। साधारण सभा खर्चमा 50,000, संवेदना पत्रमा 5,000, रास खर्च 6,000, तीज कार्यक्रम 40,000, लेखा परीक्षण 7,000, अन्य विविध 8,000, जम्मा रकम आय विवरणमा 3,83,000 छ भने व्यय रकम 3,83,000 बराबरै आएको छ। सञ्चित पुँजी 0 छ। भुक्तानी दिनुपर्ने हिसाब एक मात्रामा 73,7,306 रुपियाँ 14 पैसा छ भने गत वर्ष यस वर्षको गत वर्षको 5,000, सदस्यता शुल्क 58,900 500 यस वर्षको, गत वर्षको 57,900 9,500, 57,900, 5,79,500, मिस्टेक भयो यहाँ, 5,79,500 र 5,79,500 नै बराबरै छ है। राहत कोष 34,120, गत वर्षको 4,120। सम्पत्ति विवरणमा जम्मा रकम चाहिँ 6,30,926 रुपियाँ 14 पैसा छ भने गत वर्षको 5,88,620 रुपियाँ रहेको छ।
तपाईँहरूले त्यो कागजमा आफैले पनि हेर्न सक्नुहुन्छ।
बैंक मौजात 89,255 रुपियाँ 7 पैसा छ भने 83,000 8,316 यस वर्षको छ 49 पैसा। मुद्दती मौजात 4,25,000, यतापट्टि गत वर्षकोमा 4,80,000, पाउनुपर्ने हिसाबमा लेखिएको छ 60,950 96 पैसा, गत वर्षको पनि 60,950 रुपियाँ 96 पैसा। सम्पत्ति हिसाब 18,575 रुपियाँ, यतापट्टि 4,200 रुपियाँ। नोक्सानमा आएको छ 37,145 रुपियाँ 11 पैसा, गत वर्षको पनि 34,678 रुपियाँ 84 पैसा आएको छ। जम्मा रकम 6,30,926 रुपियाँ 14 पैसा आएको छ भने गत वर्षको 5,88,620 रुपियाँ आएको छ। आम्दानी विवरण सदस्यता नवीकरण शुल्क प्राप्त 0 छ, गत वर्षको 7,250 रुपियाँ 0। आर्थिक सहयोग प्राप्त 2,36,520 रुपियाँ, गत वर्षको 86,500 रुपियाँ। ब्याङ्कबाट ब्याज प्राप्त भएको छ 40,584 रुपियाँ 73 पैसा, गत वर्षको 28,676 रुपियाँ 42 पैसा। जम्मा आम्दानी 2,77,104 रुपियाँ 73 पैसा आएको छ भने यस वर्षको गत वर्षको 1,22,426 रुपियाँ 42 पैसा छ। खर्च मसला छपाई तथा मसला खर्च 6,265 यस वर्षको, गत वर्षको 15,286, घर भाडा 24,000, गत वर्षको 18,000। एससी सम्मान खर्च छ 5500 5600, हाट बजार नवीकरण शङ्खा छ 750 रुपियाँ, सञ्चार छ 1,800, अतिथि सत्कार तथा खाजा नास्ता छ 8,285 गत वर्षको छ भने यस वर्षको 325 रुपियाँ छ। यातायात खर्च गत वर्षको 0 छ, यस वर्षको 1000 रुपियाँ छ। मर्मत सम्भार 2,500 गत वर्षको 0मा छ। नगरपालिका दर्ता खर्च छ यस वर्षको 500, गत वर्षको 0। अवलोकन भ्रमण खर्च यस वर्षको 1,39,430 रुपियाँ छ भने गत वर्षको 46,000 छ। विविध 3,525 छ भने गत वर्षको 9,615 रुपियाँ। साधारण सभा खर्च यस वर्षको 38,145 रुपियाँ छ भने गत वर्ष 85,385। संवेदना खर्च 45, गत वर्षको 5100। तीज कार्यक्रम खर्च 42,795 रुपियाँ, गत वर्ष 0। राज खर्च छ 6,191 रुपियाँ। लेखा परीक्षण शुल्क 5,650 थियो छ भने अहिले गत वर्षको 5,000 मात्रै छ। जम्मा खर्च 2,79,571 रुपियाँ र 1 लाख गत वर्षको छ 1,96,221 रुपियाँ। सञ्चालन बचत घाटामा रहेको छ। सङ्घमा जम्मी हिसाब गर्दाखेरि यस वर्ष घाटामा चलेको छ 24,066 रुपियाँ, 2,466 रुपियाँ 27 पैसा छ भने गत वर्ष 73,794 रुपियाँ 58 पैसा घाटामा आएको थियो। सञ्चित पुँजी कोष जिरोमा छ। भुक्तान दिनुपर्ने हिसाब छ 7,306 रुपियाँ 14 रुपियाँ, गत वर्षको 5,000। सदस्य शुल्क 58,900 500, 58,000, 5,89,500, 5,79,500। राहत कोष छ 34,120, 4,120। टोटल 6,30,926 रुपियाँ 14 पैसा र 5,88,620 रुपियाँ छ। धन्यवाद। यति यो अहिलेको र गत वर्षको आर्थिक विवरण यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैजनालाई धन्यवाद। चित्त नबुझेको कुरा पछि मञ्चमा आएर सोध्न पाइन्छ।
शुभकामना मन्तव्य राखिदिनुका यसै नवलपुर साप्ताहिक हाटबजार व्यवस्थापन समितिको नवौं साधारण सभा तथा छैठौं अधिवेशनको शुभकामना मन्तव्य राखिदिनुका निम्ति यसै संस्थाका शाखा।
तथा नवौं अधिवेशन छैटौं अधिवेशन सभापति महोदय र यसै साधारण सभाको लागि प्रमुख आतिथ्य ग्रहण गर्नुहुने देवचुली नगरपालिका मेयरज्यू र यसै हाम्रो यो साधारण सभाको लागि यो हाम्रा वेदना, हाम्रा दुःख व्यक्तहरू र यो कष्टहरू बुझ्नको निम्ति हाम्रा यसै खानेपानी संस्था जिल्ला महासङ्घका अध्यक्ष महोदय हाम्रो खिमनन्द भूषाल सरज्यू र यहाँ मञ्चमा आसीन सम्पूर्ण चाहिँ हाम्रा जुन यो निम्तोलाई स्वीकार गरेर यहाँहरूले आफ्ना अमूल्य समय र उहाँहरूको अन्त कतै जाने कामलाई पनि थापिराख्दै यो हाम्रो कार्यक्रमको लागि आफ्ना भनाइहरू राखिनलाई हाम्रा चाहिँ मर्म भावना बुझ्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आसीन मञ्चमा आसीन रहने सम्पूर्ण सरहरू, मित्रहरू र नवलपुर साप्ताहिक हाटबजार व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी मित्रहरू, नवलपुर साप्ताहिक हाटबजार शाखा समितिका सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, लेखाका साथीहरू, अनुगमनका साथीहरू, गैडाकोटदेखि विनय त्रिवेणीसम्मका सम्पूर्ण हाम्रा व्यापारी साथीहरू, यो आज दिउँसोभरि बेचेर बेलुका लगाएर खानको लागि पनि त्यागेर यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यापारी साथीहरूमा म नवलपुर साप्ताहिक हाट बजार व्यवस्थापन शाखा समितिको अध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फ भीमलाल चापागाईको तर्फबाट स्वीकार गरोस् न्यानो अभिवादन। हो साथीहरू, हाम्रो यो आज भनेको वर्षभरि गरेको कर्मको फल चाख्ने दिन हो। हामीले वर्षभरिमा दुःख, यातना, कष्ट सबै झेल्दै गयौँ, झेल्दै आइरह्यौँ। अबका दिनहरूमा पनि यस्ता कष्टहरू उहाँहरू समक्ष राख्न सुनाउनको लागि हामीले आफ्ना सम्पूर्ण व्यापारहरूलाई त्यागेर यहाँ उपस्थित भएका छौँ र यी हाम्रा सम्पूर्ण व्यापारीहरूका गुनासा, यी व्यापारीहरूको समस्या उहाँहरूले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने आशा राख्दछौँ। र यो साधारण सभा भव्य र सभ्य सफल रहोस् र यो साधारण सभामा जति पनि अहिलेसम्म काम गरिरहनु भएको छ उहाँहरूलाई स्नेह र प्रेरणा दिन चाहन्छु र सम्पूर्ण व्यापारीहरूमा एकरूपताको चाहिँ खाँचो भएको पनि छ र यसमा साथीहरूले हैसियतमा हस्ते गर्नुभएको छ, त्यसको लागि पनि म धेरै धेरै आभारी र खुसी छु। र भोलिका दिनमा पनि साथीहरू यस्तो कार्यक्रम छ, यो ठाउँमा जानु पर्यो है। हाम्रा समस्याहरू, हाम्रा मागहरू, हाम्रा चाहिँ यी विभिन्न कुराहरू दर्शाउनको निम्ति हामी उपस्थित हुनको लागि तपाईँहरू सक्रिय रहनुहुनेछ भन्ने आशा राख्दछु र हाम्रा सम्पूर्ण समस्यालाई हल गरिदिनु हुनेछ भन्ने हाम्रा प्रतिनिधि साथीहरू, सरहरू, मेयरहरू, वार्ड अध्यक्षहरू आउनुभएको छ। हाम्रो यो तिरपाल रहितको चाहिँ साप्ताहिक हाट बजारको अवधारणा रहेको छ, त्यसको लागि उहाँहरूको मध्यनजर पुगोस् भन्ने आशा राख्दै हाम्रो खानेपानी संस्थाको सर मेरो नजिकको भएको हुँदा उहाँलाई अलिकति चाहिँ दर्शाउन र झल्काउनको लागि सर ठाउँ ठाउँमा यसो बजार लाग्ने ठाउँमा पुगेर यसो पानीको लागि यसो नजर राखिदिनु हुनेछ भन्ने आशा राख्दै मेरो सानो मन्तव्यलाई यहीँ अन्त्य गर्छु। जय हाट बजार।
धन्यवाद। शाखा समितिका अध्यक्ष भीमलाल चापागाईज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ।
शुभकामना मन्तव्य जोड्ने क्रममा आफ्नो कार्यव्यस्त बावजुद पनि हामीले समय दिएर अतिथिका रूपमा हाम्रा सामने आउनुभएका देवचुली नगरपालिका वडा नम्बर 13 का श्रद्धेय अध्यक्ष एकदेव पौडेलज्यूलाई शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। गरी मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र आजको यो अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण व्यवसायी मित्रहरू, पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र यसै वडाको वडाध्यक्षको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो नवलपुर क्षेत्रमा हाट बजारको एउटा आफ्नै पहिचान छ र यो बजार कसरी रह्यो भन्ने सन्दर्भमा पनि हाम्रो अध्यक्षजीले प्रतिवेदन मार्फत यसको बारेमा यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। र 15 नम्बर वार्डमा पनि कलेजको जग्गामा यहाँहरूले त्यहाँ छाप्राकै रूपमा चाहिँ सञ्चालन गर्नुभएको छ, त्यहाँ व्यवस्थित टहरा हुन सकेको छैन। र जुन यो 13 नम्बर वार्डको सन्दर्भमा यहाँहरूले व्यक्तिगत जग्गामा भाडामा लिएर त्यो व्यवसाय सञ्चालन भइरहेको छ र धेरै लामो समयदेखि यस बजारका अध्यक्ष डोलराज सहितको टिमले पटक पटक वडामा पनि यहाँहरूको ध्यान आकर्षण गरिरहनु भएको छ र वडाले पनि हामीले त्यो सार्वजनिक जग्गाहरू खोजिरहेका छौँ र यो बिचमा एउटा सम्भावना भएको जग्गालाई त्यहाँ नापी गरेर छुट्याउनु पर्ने भएको हुनाले हामीले काउसतीबाट नापी शाखा कार्यालयबाट नै अमिन लिएर आएर त्यो जग्गालाई पहिचान गरेर हामीले छुट्याइसकेका छौँ। र अब त्यो अलिकति जग्गा सार्वजनिक क्षेत्र त हो, तर व्यक्तिहरूले उपयोग गरिरहेको हुनाले हामीले त्यसलाई चाहिँ यो खोलाको किनारा साइडको जग्गाहरू 35-40 मिटर जग्गा जति हामीले चाहिँ सार्वजनिक गर्दै गइरहेका छौँ, तलैबाट आइरहेका छौँ र त्यहाँ पनि वडा कार्यालयसँगै रहेको जग्गामा यहाँहरूले त्यहाँ बस्नको लागि इच्छा पनि गरिरहनु भएको छ र त्यो जग्गाको व्यवस्थापनमा हामी जुटिरहेका छौँ। र अब निकट भविष्यमै त्यो जग्गालाई नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरूसहित हामी कार्यपालिकामा त्यो छलफल गरेर त्यो सीमाङ्कन गरिसकेपछि यहाँलाई छिट्टै त्यहाँ स्थायी रूपमा सार्वजनिक जग्गामा यहाँहरूको बजार स्थानान्तरण गर्ने सन्दर्भमा वडा कार्यालय पनि यहाँहरू सँगै रहेको र त्यो उपलब्ध गराउने किसिमको मैले व्यक्तिगत रूपमा अथवा वडाको अध्यक्षको रूपमा पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसमा नगरपालिकाले पनि त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। हामी निर्माणको सन्दर्भमा केही बजेटहरू पनि चाहिएर त्यो जग्गा अलिकति खोलाको किनारा भएको हुनाले केही व्यवस्थापन गर्नुपर्ने पनि कुरो छ। निश्चय पनि हामी छिट्टै चाहिँ त्यो जग्गा यहाँहरूलाई व्यवस्थापन गरेर हामीले हाट बजारलाई व्यवस्थित गर्नेतर्फ अगाडि बढ्ने नै छौँ। र यहाँ एउटा हाट बजार चाहिँ वास्तवमा भन्ने हो भने अहिले यो बेरोजगारी कति देशमा बढिरहेको छ, यहाँहरू आफैले एउटा स्वरोजगार बनेर र एउटा बजारमा आफूले जुन उपभोक्ताहरूलाई एउटा सस्तो बजारको रूपमा यहाँहरूले एउटा पहिचान पनि बनाउनु भएको छ र त्यो आफूले पनि स्वरोजगारी सिर्जना गर्नुभएको छ। म यहाँहरू सम्पूर्ण व्यवसायीहरूप्रति हृदयदेखि यहाँले जुन एउटा स्वरोजगारी बन्ने अभियान सञ्चालन गर्नुभएको छ र यहाँ सर्वसुलभ रेटमा चाहिँ उपभोक्ताहरूलाई पनि यहाँहरूले जुन उपभोग्य सामग्रीहरू जुन व्यापार विनिमय गर्नुभएको छ, यहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै र आज यहाँहरूको यो अधिवेशन पनि रहेको हुनाले सर्वसम्मत रूपमा यहाँको जुन नेतृत्व छनौट हुनेछ र ती जो छनौट हुनुहुनेछ उहाँहरूलाई मैले अग्रिम रूपमा शुभकामना पनि मैले व्यक्त गर्दै र यहाँहरूको यो साधारण सभाको पूर्ण सफलताको कामनासहित मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय हाट बजार।
श्रद्धेय एकदेव पौडेलज्यूलाई उहाँले 13 नम्बर वडामा लाग्दै आइरहेको बजारलाई सार्वजनिक ठाउँमा हामी स्थानान्तरण गरिँदैछ भन्ने वाचा गर्दै र शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने शुभकामना मन्तव्य जोड्ने क्रममा अब भने शुभकामना मन्तव्य राखिदिनका निम्ति यसै नवलपुर साप्ताहिक हाटबजार व्यवस्थापन समितिका सल्लाहकार खडबहादुर सुनार शङ्करज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस साधारण सभाको सफलताको शुभकामना भन्न चाहन्छु र आज एउटा रमाइलो पर्वको रूपमा पनि हामी यसलाई लिन सकिन्छ, किनकि वर्षभरि 365 दिन घाम पानी हावाहुरी नभनेर बजारमा विशेष त आफ्नो आफ्नो एउटा व्यवसाय गरेर सबैले मेहनत र कसरत गर्ने, तर आजको दिनलाई सबैले त्यो सबै त्यागेर यो ठाउँमा आएर बस्नु भएको छ। त्यसको लागि सबैले यो दिनलाई चाहिँ पर्वको रूपमा मान्नुहुनेछ भन्ने मलाई लाग्छ। र हामी निरन्तर रूपमा यो बजारमा हिजो हाम्रा पहिला पिँढीहरूले निरन्तर रूपमा यो बजारलाई व्यवस्थापन गर्दै गर्दा पनि कई कुराहरू हामीलाई अपुग भएको र सधैँ यो कालो त्रिपाल मुनि बस्न पर्ने अवस्था सिर्जना भइरहेको बेलामा अब धेरै कुराहरू परिवर्तन हुँदै गर्दा पनि अझै पनि हामी त्यही कालो त्रिपाल मुनि नै बस्न बाध्य भएका छौँ। तसर्थ म यहाँका स्थानीय निकायहरूलाई के आग्रह गर्न चाहन्छु भने सबै कुराको समृद्धि हुँदै गर्दा यत्र हाट बजारका व्यवसायहरू जसरी यहाँ धेरै देख्छु, उमेरले पनि पाको भइसकेको हामीले हेर्दै गर्दा लगभग लगभग 70 वर्षदेखि 75 वर्षसम्मका वृद्ध बुवाहरू र सानोमा सानो भाइ बहिनीहरूले पनि यस हाट बजारबाटै जीविकोपार्जन गरेको देखिन्छ। त्यो अवस्थामा पनि हामीले जसरी चाहिँ एउटा सङ्घर्ष गरेर पालको मुनि बसेर होइन, घाम पानी नभनिकन अब बर्खा लाग्छ, अब बर्खा नजिकै आउँदैछ, त्यस्तो अवस्थामा पनि हामी दिनरात त्यो हावाहुरी पानीसँग लडेर कैयौँका अब एउटा हिसाबले सबैको व्यापार हुन्छ भन्ने हुँदैन, त्यो एउटा खर्चको पनि एउटा ठुलो सम्भावना देखिन्छ, किनकि त्यो पालहरू त्रिपालहरू पनि महँगो पर्छ। त्यसै कारणले गर्दाखेरि थोरै स्थानीय निकायको ध्यान गएर यसलाई थोरै व्यवस्थापन गर्न सकियो भने पक्कै पनि हामीले हिजोभन्दा आज यही समाजको परिवर्तन, यही समाजमा एउटा विकास देखिने हजुरहरूको पनि एउटा हामीले सम्मान गर्ने ठाउँ बन्ने, त्यसरी भोलिको दिनमा त्यो पक्कै पनि यहाँहरूको ध्यान आकर्षण हुनेछ भन्ने अवगत गराउन चाहन्छु। र धेरै वक्ताहरू हुनुहुन्छ पनि आज विशेष त अब यो साधारण सभासँगै अधिवेशन अघि नै देवचुली 13 का अध्यक्षले पनि भनेर गइसक्नु भएको छ। देवचुली 13 को जुन बजारलाई व्यवस्थापन गर्नमा म प्रतिबद्ध छु, यहाँहरूलाई सकेको सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु भनेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। पछिल्लो समय हामी निरन्तर लागिरहेका छौँ कि कमसेकम दलदलीमा एउटा सरकारी जग्गामा हाम्रो बजार भयो भने यो मुटु एउटा केन्द्रबिन्दु पनि हो दलदली। यहाँ व्यापारको लागि धेरै सम्भावनाहरू बोकेको कारणले गर्दाखेरि यहाँ धेरै नै भोलिको दिनमा चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। यसै गरी अब मेरो कार्यक्रम सञ्चालक मित्रले समय अलिक कम छ भन्दै जानुभयो, धेरै कुरा भन्नु त बाँकी थियो, फेरि अधिवेशनमा केही कुरा राख्ने छु भन्दै आज अहिले दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
शुभकामना मन्तव्य व्यक्त गर्दै यहाँ स्टम्पबाट बिदा भइसक्नु भएको छ। अब भने म शुभकामना मन्तव्यलाई जोड्ने क्रममा डन्डा बजार सङ्घका अध्यक्ष हरि केसीज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुका निम्ति म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण अतिथिगणहरू र आज यस साधारण सभा तथा अधिवेशनलाई सफल पार्नको लागि आउनुभएका हाट बजार व्यवसायी सम्पूर्ण सदस्यहरूलाई म डन्डा बजार विकास समितिको अध्यक्षको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार गर्दछु। सर्वप्रथम त आज मलाई निमन्त्रणा गरेर यहाँसम्म आफ्नो शुभकामना मन्तव्य दिनु भएकोमा हाट बजार नवलपुर हाटबजार व्यवस्थापन समितिलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र समय छोटो छ भन्ने कुरो भएको छ, म छोटोमा केही भन्न गइरहेको छु। यहाँ पूर्व वक्ताहरूले नि भनिसक्नुभयो, यो तिरपाल रहित हाट बजार हुनुपर्छ भन्ने कुरा भनेर गइसक्नुभयो। त्यसैको लागि पनि म डन्डा बजार विकास समितिको अध्यक्ष भइरहँदाखेरि मैले पनि तिरपाल रहित हाट बजार बनाउनु पर्छ भन्ने मेरो मूल नारालाई यहाँ नवलपुर हाट बजार व्यवसायले मलाई सहयोग गरेर मैले पनि हामी डन्डा हाट बजार विकास समितिले यसलाई तिरपाल रहित बनाएका छौँ र अझै पनि हामीले यहाँ सम्पूर्ण हाट बजार व्यवसायले मैले विनम्र अनुरोध के गर्न चाहन्छु भने हामीले गइसकेका छौँ, हाम्रो डन्डा बजार डिजिटल हाट बजार बनाउने हामी प्रोसेसमा छौँ। जबकि अब कसैले पनि नगद लिएर चाहिँ बजारमा मान्छेहरू नगद बजारमा हुँदैन, हामी सबै पोलहरूमा ब्याङ्कहरूलाई चाहिँ ब्याङ्कलाई ल्याएर हामीले चाहिँ सबैलाई क्युआर कोड, सबैको खाता खोलेर क्युआर कोडको योजनामा हामी लागिरहेका छौँ, खाता खोल्ने प्रोसेसमा छौँ र आइन्दा दिनमा त्यो हाट बजारमा हामीले मोजाइक टाइल लाउने योजना छ। हजुरहरूको साथ सहयोग पाइयो भने त्यो पनि गरिनेछ। र मैले सम्पूर्ण हाट बजार व्यवसायलाई मैले विनम्र अनुरोध के गर्न चाहन्छु भने 10 जना 20 जना 30 जनाको हाट बजार हुँदैन, 100 जना प्लसको हाट बजार लाउनलाई चाहिँ मैले विनम्र अनुरोध गर्दछु। 10 जना गएर एक ठाउँमा गएर हाट बजार लाउने, 10 जना गएर एकतिर हाट बजार लगाइदिने, 10 जना गएर एकतिर हाट बजार लगाइदिने, त्यो नगरिदिनु होला। किन भन्दाखेरि 100 जना प्लसको हाट बजार नभइकन त्यो हाट बजारको व्यवस्थापन राम्रो देखिँदैन भन्ने मेरो सानो भनाइ यही अन्त्य गर्दै अब आउने यस अधिवेशनमा चुनिने सम्पूर्ण टिमलाई हार्दिक शुभकामना दिँदै मेरो आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद अतिथि हरि केसीज्यूलाई। डन्डा बजारमा टावर निर्माण गरिसके, अब मजाक टायल लाउने म तयारीमा छु भन्ने कुरा व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै म स्टम्पबाट बिदा भइसक्नु भएको छ। अब भने म श्रद्धाञ्जली कार्यक्रमलाई जोड्ने क्रममै प्रगतनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था एवं खानेपानी महासङ्घ जिल्ला अध्यक्ष खिमानन्द भूषालज्यूलाई शुभकामना मन्तव्य राखिदिनुका निम्ति म हार्दिक अनुरोध गर्छु।
सँग आबद्ध मित्रहरू सबैलाई एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु। प्रथमतः यो भव्य उपस्थितिमा हामीलाई आमन्त्रण गरेर शुभकामनाका केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक परिवारप्रति आभार व्यक्त गर्छु। धेरै वक्ताहरूले हाट बजारको बारेमा, आजको सन्दर्भको बारेमा भनाइहरू राखिसक्नु भएको छ। म धेरै लामो कुरा गर्दिनँ, आफ्नो भनाइलाई एकदम छोटकरीमा राख्ने अनुमति चाहन्छु। मैले हरेक मञ्चमा भन्ने गरेको, दोहोर्याउने गरेको कुरा के छ भने, हामीले समाजलाई समृद्ध बनाउने हो भने, संस्थालाई राम्रो बनाउने हो भने, पालिकालाई राम्रो बनाउने हो, वडालाई राम्रो बनाउने हो, कुनै संस्थालाई राम्रो बनाउने हो भने सबभन्दा पहिला राम्रो नेतृत्व चुन्नुपर्छ। सक्षम नेतृत्वले मात्रै संस्थाको विकास गर्न सक्छ। हामीले पहिलो कुरा यसैमा ध्यान पुर्याउनु पर्छ। जतिखेर हामीले सक्षम मान्छे चुन्दैनौँ अनि विकास र समृद्धिले गति लिँदैन। हाम्रो ध्यान हरेक क्षेत्रमा यही गरी जानुपर्नेछ र आम रूपमा अहिले आम नागरिकहरूलाई, व्यवसायीहरूलाई, जनताहरूलाई हामीले प्रशिक्षित गर्नु परेको छ कि जहिले पनि जस्तो सुकै ठाउँमा पनि टोल विकास संस्था भयो भने पनि त्यहाँ सक्षम मान्छे चुन्नुपर्छ। त्यो सत्ता त्यो सरकारको प्रमुख ऊ हो, त्यो सत्ताको सरकारको प्रमुख सबल भयो, सक्षम भयो, निष्ठावान भयो, क्रियाशील भयो भने संस्थाले गति लिन्छ। यहाँ पनि आम रूपमा हामीले नवलपुरभरि देशभरि हेरिरहेका छौँ, संस्थाहरू कुन अघि बढेका छन्, कुन अघि बढ्न सकेको छैनन्।
कुन संस्थामा राम्रो भइराखेको छ, कहाँ राम्रो भइराखेको छैन भनेर हामीले मापन गर्यो भने यही नतिजा निस्किन्छ। राम्रो नहुनु भनेको नेतृत्वले गर्न नसक्नु हो। त्यसकारणले हामीले सबैभन्दा पहिला यो कुरामा विशेष ध्यान दिनुपर्छ। मैले यो हाट बजारसँग जोडिएर धेरै लामो अवधिदेखि पहिल्यैदेखि तपाईहरुको समस्याहरूको बारेमा जानकारी राखेको छु, तपाईहरुले गर्नुभएको प्रयासहरूको बारेमा जानकारी राखेको छु र कतिपय सन्दर्भमा हाट बजारका समस्याहरूलाई समाधान गर्नको निम्ति मैले आफूले पनि विभिन्न ठाउँमा प्रयास प्रयत्न गर्ने, सहयोग गर्ने, केही आइडियाहरू दिने काम पनि गरिराखेको छु। एक हिसाबले आज तपाईहरुको अगाडि बजारलाई माया गर्ने एउटा सदस्य हो म भनेर गर्वसाथ भन्न चाहन्छु र आगामी दिनमा पनि हाट बजारको व्यवस्थापनका निम्ति अहिले वर्तमानमा रहेको जिम्मेवारीबाट र फेरि पनि यो सामाजिक एउटा भूमिकाको हिसाबले हाट बजार व्यवस्थित हुनुपर्छ भन्ने मान्यता राख्छु म। तपाईहरूले जुन प्रयत्न गर्नुभएको छ, मेहनत गर्नुभएको छ, त्यो मेहनत र प्रयत्नको प्रशंसा गर्छु। अहिले रोजगारी स्वरोजगारीको काम तपाईहरूले गरिराख्नु भएको छ। हामीले विकसित देशको केही सन्दर्भहरू पनि सुन्छौँ, जहाँ विकसित भनेर मानिएका देशहरू छन् त्यहाँ श्रमको सम्मान हुन्छ। हामी कहाँ ठुला बडा मान्छेहरू अथवा सम्भ्रान्त मान्छेहरूले श्रमिकको सम्मान गर्दैनन्। त्यस कारणले हामीले अहिले आवाज उठाइरहेका छौँ कि श्रम गर्नेलाई सम्मान गरौँ। कम्तीमा पनि यो अभियान पनि हामीले चलाउनु पर्नेछ। त्यसका लागि तपाईँ व्यापारीहरू, व्यवसायीहरू एकजुट हुनुपर्छ। तपाईँहरूले चाहँदा ती सम्मान नगर्नेहरूलाई धक्का दिन सक्ने हुनुपर्छ। त्यसका लागि तपाईँहरूको एकता चाहिन्छ। तपाईँहरू एक हुनुभयो भने चाहे त्यो राजनीतिक क्षेत्रको मान्छे होस्, चाहे त्यो ब्युरोक्रेसीको मान्छे होस्, तपाईँहरूलाई सहयोग गर्ने बनाउन सक्नुहुन्छ तपाईँहरू एक हुनुभयो भने। तपाईँहरू एक हुनु भएन भने फेरि पनि फुटाऊ र शासन गर भन्ने एउटा खेल त्यहाँ हुन्छ। सबभन्दा पहिला तपाईँहरू फुट्ने होइन, जति सकिन्छ जुड्दै जुड्दै यो हाट बजारमा आबद्धता बढाएर तपाईँहरूले आफ्नो सङ्गठनलाई असाध्यै राम्रो बलियो बनाउनुहोस्, एकताबद्ध भएर लाग्नुहोस्। अस्वस्थ प्रतिस्पर्धा गर्ने होइन। बजार जति ठुलो हुन्छ त्यति बिक्री बढी हुन्छ। म लेखाको विद्यार्थी पनि हो, बजारसँग सम्बन्धित विषय शिक्षक हुँदाखेरि पढाउँथे पनि। प्रतिस्पर्धा गुणस्तरमा गर्ने हो, सेवामा गर्ने हो। आफ्नो जस्तै व्यवसाय गर्ने अर्को मान्छे थपिँदाखेरि हामीले त्यसलाई धेरै चिन्ता गर्नु पर्दैन। यो हिसाबले तपाईँहरू अगाडि बढ्नका लागि पनि सुझाव, सल्लाह, परामर्श दिन चाहन्छु। जहाँसम्म अघि यो शाखा समितिका अध्यक्ष भीमलाल चापागाईज्यूले खानेपानी सरसफाइको सन्दर्भ पनि उठाउनु भएको छ। प्रथमतः म प्रगतिनगर खानेपानीको अध्यक्ष हुनुको नाताले प्रगतिनगर खानेपानीको सेवा क्षेत्रभित्र सार्वजनिक स्थलहरूमा बजारको व्यवस्थापन नगरपालिकाले गरिसक्दाखेरि हामी शौचालय र खानेपानीको सबैभन्दा व्यवस्थित व्यवस्थापन गर्ने कुरा मैले यहाँ घोषणा गर्न चाहन्छु। हामी गर्छौँ। त्यति मात्रै होइन, अब जिल्ला महासङ्घको पनि खानेपानीको अध्यक्ष हुनुको नाताले तपाईँहरूको सबै हाट बजार लाग्ने ठाउँहरूमा एकचोटि हामी आउनेछौँ, महासङ्घको तर्फबाट आउनेछौँ। खानेपानी र सरसफाइको क्षेत्रमा आजको दिनबाट अब तपाईँहरूलाई केही न केही परिवर्तन हुन्छ भन्ने सन्देश दिन चाहन्छु। केही न केही हामी राम्रो गरी गर्नेछौँ र अघिल्लो अधिवेशनदेखि आजका दिनसम्म आइपुग्दाखेरि हाट बजारलाई व्यवस्थित गर्नका लागि अहोरात्र खट्ने यो संस्थाका अध्यक्ष डोलराज चापागाई लगायत उहाँको नेतृत्वमा रहेका साथीहरू जहिले पनि खटिराखेको देख्छु। नगरपालिका, वडा, विभिन्न कार्यालयहरूमा धाउने, यो हाट बजारलाई व्यवस्थित गर्ने, तिरपाल रहित बनाउने, सार्वजनिक ठाउँमा स्थापित गर्ने लगायतका कामहरूमा तपाईँहरूको क्रियाशीलता प्रशंसनीय छ। तपाईँहरूले राम्रो गर्नुभएको छ, तपाईँहरूलाई साधुवाद छ। फेरि पनि तपाईँहरूले सहकार्यबाट सक्षम नेतृत्व चयन गर्नुहोस् र यो साधारण सभाको भव्य सफलताको शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका विशेष अतिथि प्रगतिनगर खानेपानी
संस्थाका अध्यक्ष एवं आज यस नवौं साधारण सभा तथा छैटौं अधिवेशनका आदरणीय अध्यक्ष असाध्यै गतिशील, चलायमान इच्छा शक्ति भएका अध्यक्ष डोलराज सपगाईज्यू र यो कार्यक्रममा उपस्थित देउचुली नगरपालिका अन्तर्गत नेपालकै पहिलो पहिचानको रूपमा स्वच्छ र स्वस्थ पानी पिलाउन सफल त्यसको नेतृत्वमा रहनुभएका आदरणीय शैक्षिक तथा राजनीतिक संस्थाका अध्यक्ष खिमानन्द भूषालज्यू र मञ्चमा आसीन यो संस्थाका उपाध्यक्ष लगायत सबै पदाधिकारी साथीहरू, सल्लाहकार साथीहरू र सम्पूर्ण यो संस्थालाई यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने सबै व्यवसायी आदरणीय साथीभाइहरू र दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैप्रति यो नवौं अधिवेशन, नवौं साधारण सभा तथा छैटौं अधिवेशनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज नवरङ्गपुर जिल्लाभरिकै व्यापारी साथीहरूसँग भेटघाट गर्ने र साक्षात्कार हुने अवसर प्रदान गर्नुभयो। यस संस्थाप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा मलाई आज खुसी पनि लाग्यो। आज देश एकातिर अर्थतन्त्रले जटिल असर बुझिरहेको छ भने सहरका धेरै व्यापारीहरू सटर बन्द गरेर एकातिर लाग्नु परिरहेको परिस्थितिमा हाट बजार व्यापारी साथीहरूले जुन खालको उत्साह देखाउनु भएको छ यो सम्मान योग्य छ। र मैले देवचुली नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई खुसी लाग्यो यो जटिल परिस्थितिमा पनि यहाँको धैर्यता, यहाँको आशा र भरोसा जुन खालको देखा पर्यो यो आज उपस्थिति हो। र वास्तवमा तपाईँहरूले निर्माण गरेको नेतृत्व पनि उत्तिकै गतिशील हुनुहुन्छ। मैले किन पनि यहाँको बिचमा भनिराखेको छु भने म आफै आज यहाँको अगाडि केही कुराहरू राख्नै पर्छ कि उहाँले वास्तवमा यी हाट बजार व्यवस्थापनको निम्ति धेरै पहलहरू गर्नुभयो, मसँग धेरैचोटिहरू भेटघाट गर्नुभयो र उहाँको इच्छा चाहनालाई सम्बोधन गर्ने कुरा म पनि तयारै थिएँ, तर हाम्रा केही बाध्यताहरू रहे। मलाई लाग्छ यहाँले ती बाध्यताहरू बुझ्नु भएको छ। हामीले तपाईँहरूको इच्छा चाहना पुरा गर्ने कुरामा हामी छौँ, सधैँ बाध्यता हामी देखाएर बस्दैनौँ, तर ती बाध्यताहरूलाई हामी पन्छ्याउँदै त्यसको व्यवस्थापन गर्दै भोलिका दिनहरूमा यहाँहरूले अपेक्षा गरेको तिरपाल रहित बजारको व्यवस्थापन गर्ने कुरामा देवचुली नगरपालिकाको पहल रहनेछ। र यहाँहरूले सँगसँगै त्यहाँ प्राप्त कुराहरू केही छन्, खानेपानीको सन्दर्भमा कुराहरू गर्नुभयो। वास्तवमा खानेपानी र शौचालयको सन्दर्भमा आदरणीय खेमानन्द सरले प्रगति नगर खानेपानीको संस्थाको तर्फबाट त्यो नेतृत्व उहाँले गर्दै गर्दा त्यसको व्यवस्थापन गर्ने कुरामा प्रतिबद्धता जाहेर गर्नुभयो। मलाई लाग्छ त्यतातिर म अब जान पर्छ भन्ने मलाई लाग्दैन। त्यहाँ पनि केही अभावहरू देखियो भने फेरि नगरको तर्फबाट हामी सम्बोधन गरौँला, किनभने आजको नैसर्गिक अधिकारको खानेपानी र शौचालय भन्ने कुरा, ती कुरालाई व्यवस्थापन गर्ने कुरामा अब ढिलाइ हुने छैन। र अर्को कुरा, ए तिरपाल रहित बजार व्यवस्थापन किन हुन सकेन भन्ने कुरा यहाँको प्रश्न हुन सक्छ। वास्तवमा अहिले यहाँको वडा अध्यक्षजीले भनि पनि सक्नुभयो यहाँलाई, जग्गा प्राप्तिको निम्ति, जग्गा व्यवस्थापनको निम्ति स्वयं डोलराजी र दिपकजी मसँग धेरै पटक आउनुभयो, समितिका साथीहरू धेरै पटक आउनुभयो, कहिले घरमा भेट्नु भएको छ, कहिले पालिकामा भेट्नु भएको छ, कहिले मैले बाटोमा भेटेको छु। र मैले उहाँहरूको व्यवस्थापन गर्नको निम्ति कहिले नापी कार्यालय कहिले मालपोत म पनि गएको छु, मैले उहाँहरूलाई पनि पठाएको छु। तर मैले नापीको हाकिमलाई तपाईँहरूले लिनुपर्ने पारिश्रमिक के हो त तपाईँ हामीले दिनेछौँ, तर यो काममा आलटाल नगरिकन यो काम व्यवस्थापन गर्ने कुरामा तपाईँहरू लाग्नुहोस् भनेर उहाँहरूलाई भनिसकेपछि अमिन पठाएर केही नापजापहरू उहाँले गर्नुभएको छ। त्यो नापजाप गर्ने भनेको त्यो नम्बरी जग्गा र सार्वजनिक जग्गा छुट्याउने काम भएको छ। अब हामी त्यो सार्वजनिक जमिनलाई हाट बजारको रूपमा हामी व्यवस्थापन गर्नेछौँ। अब त्यो व्यवस्थापन गर्दै गर्दा र अब तिरपाल रहित बजारको कुराहरू आउन सक्छ। तिरपाल रहित बजारको व्यवस्थापन गर्ने कुरामा पनि देवचुली नगरपालिकाको तर्फबाट त्यो बजेटको व्यवस्था मैले गर्नेछु भन्ने कुरा पनि यहाँको अगाडि राख्न चाहन्छु। र यति मात्रै छैन, हामी देख्छौँ दलदलेको मात्रै समस्या छैन, त्यो रजलको पनि समस्या छ। आज यहाँहरूले पचासौँ वर्षदेखि हाट बजार सञ्चालन गर्दै आउनुभएको छ। त्यहाँ अहिले आजको परिस्थितिले, आजको जनसङ्ख्याको हिसाबले, आजको बजारीकरणको हिसाबले त्यो साँग्रो हुँदै गइरहेको छ। त्यसलाई फरक ठाउँमा व्यवस्थापन गर्ने कुरामा पनि मेरो ध्यान गएको छ। र रजरको हाट बजारलाई पनि अतिरिक्त ठाउँ खोजेर दिगो रूपमा व्यवस्थापन गर्ने कुरामा मैले यहाँको अगाडि पहल गरेको छु भन्ने कुरा पनि मैले यहाँको अगाडि राख्न चाहन्छु। आज हामी यो मञ्चबाट यहाँहरूलाई ताली खाएर जाँदै गर्दा आफ्नो कामलाई अगाडि लाने कुरामा लागेन भने यो तालीको अर्थ रहँदैन, मैले त्यो पनि बुझेको छु। त्यसो भएर मैले यहाँको अगाडि पवित्र मनले मैले जे काम गर्न सक्ने हो त्यो इमान्दारीपूर्वक गर्नेछु र यहाँहरूलाई तिरपाललाई बजारमा राख्ने कुरामा म प्रतिबद्ध रहनेछु भन्ने कुरा यहाँको अगाडि राख्न चाहन्छु। वास्तवमा आज हामी देख्छौँ देशको जटिलता परिस्थिति, यो परिस्थितिमा यहाँहरूले देखाएको उदारता र धैर्यताप्रति सम्मान गर्नै पर्छ। वास्तव आज बजारको खोजी, आज यो बेरोजगारी, आज हाम्रा युवाहरू एयरपोर्टमा लामबद्ध छन्, ती युवाहरूलाई देख्दा हामीलाई असाध्यै टाली लाग्छ। धेरै विदेशी रोजगार गएर आफ्नो ज्यान आहुति गर्नु परिरहेको छ। यस्तो परिस्थितिमा यहाँहरूले देखाउनु भएको उदारता यो संवेदनशीलता हो, यो यहाँ राष्ट्रको लागि गर्व हो। त्यसको लागि मैले यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज हामी यो साधारण सभामा उपस्थित भइरहँदा यहाँलाई यो उपस्थितिमा यहाँका हामीले गुनासा, यहाँको प्रतिनिधि मार्फत, यहाँको नेतृत्व मार्फत हामीले सुनेका छौँ। यहाँको नेतृत्व मार्फत हामीले यी सारा समस्याहरू हल गरेर जाने कुरामा हामी लाग्नेछौँ। यहाँले जे जे कुराको अपेक्षा गर्नुभएको छ, यहाँले अपेक्षा गरेका कुराहरू कुनै अन्यथा छैनन्। सामान्यभन्दा सामान्य कुराहरू माग गर्नुभएको छ, कुनै नसक्ने कुरा माग्नु भएको छैन। तत्काल आवश्यक पर्ने कुरा, दिगो बजार व्यवस्थापन गर्ने कुरा, खानेपानी र शौचालय जस्ता कुरा, यी आधारभूत कुरा हो। र तिरपालले बजार व्यवस्थापन गर्ने कुरा त्यो सुन्दरतासँग पनि जोडिन्छ, त्यो दिगोपनासँग पनि जोडिन्छ। त्यसो भएको कारणले गर्दा यी सामान्य कुरा अबको अधिवेशन यो यहाँले सम्पन्न गर्दा गर्दा यहाँले नेतृत्व चयन गर्नुहुनेछ। यो नेतृत्व अबका कार्यभारहरूलाई सम्पन्न गर्ने, यहाँले देखेका सपना पुरा गर्ने नेतृत्व यहाँले चयन गर्नुहुनेछ। त्यसको निम्ति यहाँलाई त्यो सफलता रहोस्, त्यो सफलताको शुभकामना सहित यहाँहरूलाई मलाई बोलाएर शुभकामना राष्ट्र अवसर प्रदान गर्नुभयो। यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो भव्य र सभ्य उपस्थितिलाई सम्मान गर्दै भोलिका दिनहरूमा यहाँहरूको समस्या हल गर्ने कुरामा मेरो आफ्नो लगनशीलता रहनेछ भन्ने कुरा राख्दै फेरि पनि यो अधिवेशनको सफलताको शुभकामना सहित नेतृत्व चयनको अग्रिम बधाई र शुभकामना सहित आफ्ना भनाइ अन्त्य हुँदै गर्दै यहाँसँग बिदा हुने अनुमति माग्छु। धन्यवाद, नमस्कार, जय व्यापारी, जय हरभाइ।
समयको अभाव हुँदाहुँदै पनि हाम्रो कार्यक्रमको सफलताको टुङ्गोमा पुर्याउनु हुने हाम्रा अतिथिहरूलाई सम्मान गर्न चाहन्छु। आज हामीलाई साह्रै खुसी लाग्यो। आज हाम्रो खानेपानी वर्ग खानेपानीका अध्यक्ष जिल्लाभरिका महासङ्घका अध्यक्ष खिमनन्द भूषालज्यूले खानेपानी शौचालयको बारेमा सबभन्दा मान्छेका आधारभूत समस्याको बारेमा, समस्या खानेपानी शौचालय हो, त्यसको बारेमा जिल्लाभरि अनुगमन गरेर यो बजारलाई कसरी स्वच्छ खानेपानी र शौचालयको व्यवस्था गर्न सकिन्छ त्यसको बारेमा अनुमान गरेर हामी तपाईँको समस्याप्रति हामी सचेत छौँ, हामी लाग्छौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्नुभयो।